हेलो साथीहरू, नमस्ते। के छ खबर? आरामै हुनुहुन्छ? आज मैले लिएर आएको छु कटहरको रेसिपी। कटहर काट्नको लागि पहिला हातमा तेल लगाउने अनि चक्कुमा पनि लगाउने, नत्र चोप हातमा टाँसिन्छ। अनि यसमा टेबलको भुइँमा पनि लगाउनु पर्छ। मैले टेबल सफा गरेर भुइँमा पनि तेल लगाएको छु, नत्र एकदमै चोप हुँदो रहेछ यो कटहरको, त्यो भुइँभरि लाग्छ अनि जाँदैन। त्यही भएर राम्रोसँग तेल लगाएर भुइँमा, हातमा, चक्कुमा जताकतै तेल लगाउने, त्यसपछि काट्ने। अनि कति साह्रो हो यो कटहर काट्ने, गाह्रो, काट्दै नकाटिने के। मैले पातलो पातलो काटेको छु, मैले तेर्सो काटेको छु गोलो साइजमा, छोप्न सजिलो हुन्छ भनेर। अनि यसरी काटिसकेपछि तास्ने, बोक्रोलाई तास्ने, यसरी तास्ने। अनि बोक्रोलाई तास्ने, सबै कटहरलाई तासेर यसरी पिस पिस पारेर यत्तिको पिसमा काटेर राख्ने। कटहरको एकदमै साह्रो हुन्छ। अनि यसरी काटेर पिस पिस बनाइसकेपछि पानी तताएर अनि त्यसमा भल्काउने एकछिन 5 मिनट जति। यसमा बेसार अनि यसमा नुन राख्ने, थोरै नुन राखेर अनि यसलाई एकछिन पाक्न दिने। यत्तिको पाकेर यसलाई 5-6 मिनट जति पकाइसकेपछि अनि त्यसलाई सेलाउन राख्ने। अनि यता प्याज काट्ने, प्याज यसरी छोटो छोटो तरिकाले काट्ने। यसरी प्याज काटिसकेपछि अलि मैले दुईवटा जति प्याज लिएको छु, हजुरहरूले धेरै थोरै जति पनि लिन सक्नुहुन्छ। प्याज काटेर सकिसकेपछि एउटा कराईमा तेल तताउने, त्यसपछि तेल राखेर यसमा तेल तातिसकेपछि जिरा, सानो तेजपत्ताको आधी पात राखेको छु मैले। अनि यसमा अघि काटेर राखेको प्याज पुर्याउने, प्याजलाई एकछिन भुट्ने अनि यसमा बेसार राख्ने अनि यसलाई एकछिन भुटिराख्ने। यत्तिको रातो रातो हुन्जेलसम्म भुट्ने प्याजलाई। अनि त्यसमा अघि उसिनेर राखेको कटहरलाई राख्ने अनि राखेर राम्रोसँग यसलाई मिक्स गरेर चलाउने। त्यसपछि यसमा नुन राख्ने, नुन राखेर यसलाई एकछिन चलाउने र टमाटरको लेदो राख्ने। मैले दुईवटा टमाटर जति लिएर त्यसलाई ग्राइन्ड गरेर लेदो पारेर राखेको छु। अनि यसमा लसुन अनि जिरा, धनियाँ पिसेर राखेको छु अनि थोरै गरम मसला राखेको छु। अनि यसमा थोरै पानी राखेर एकछिन चलाएर मसला पाक्नको लागि छोडिदिएको छु। अनि तरकारी रेडी भयो। हेर्नुहोस् त कति मिठो अनि टेस्टी तरकारी रेडी भइसकेको छ। हेर्नुहोस् त एकदमै मिठो अनि टेस्टी कटहरको तरकारी रेडी भएको छ।